अब यो शैक्षिक सत्र सार्नुको कारण र यसले शैक्षिक क्षेत्रमा पार्ने प्रभावका विषयमा चाहिँ शिक्षा मन्त्रालयले कसरी हेरिराखेको छ, यसलाई विश्लेषण कसरी गरिरहेको छ र यसलाई कसरी पूर्ति गर्ने योजनामा छ?
सान्दर्भिक प्रश्न छ। नेपाल सरकारबाट निर्णय भयो शैक्षिक सत्र अथवा पठन पाठन सञ्चालनका सम्बन्धमा एउटा तालिका सरकारबाट निर्णय भएर जारी भयो। त्यो तालिकाले तपाईँले भनेको जस्तो पठन पाठनलाई क्षति नगरोस्, बालबालिकाहरूको पठन पाठनका लागि निर्धारित पाठ्य घन्टामा कुनै कम्प्रोमाइज गर्न नपरोस् र विद्यार्थीको सिकाइ उपलब्धिमा या गुणस्तरीय शिक्षा प्रवाहको प्रणालीमा काहीँ कतै चाहिँ त्यसले त्यस कारणबाट असर नपरोस् भन्नका लागि त्यसका निश्चित चाहिँ थप पूरक कार्यतालिकाहरू चाहिँ अहिले शिक्षा हाम्रो सिएचआरडीबाट र पाठ्यक्रम विकास केन्द्रबाट पनि जारी हुने र सहजीकरणका थप कार्यहरू हुने क्रम जारी नै छ। त्यसरी हेर्दाखेरि हामीले के बुझिदिनु पर्यो भन्दा नेपाल सरकारबाट एउटा सन्दर्भ एउटा औचित्यमा निर्णय भइसकेपछि त्यो निर्णयलाई पालना गरेर जाने, त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि, प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि हामी आफ्नो तहमा रहेका सरकारी गैर सरकारी व्यक्ति, निजी समुदायबाट प्रयास गर्ने र त्यसलाई के भनेदेखि सफल बनाउनेतर्फ हाम्रो सोच पनि रहनुपर्छ र हाम्रो कार्य पनि त्यसतर्फ निर्देशित हुनुपर्छ भन्ने मलाई लाग्छ र मेरो भनाइ हामी शिक्षा मन्त्रालय यही नै भन्न चाहन्छु।
जस्तै अब शिक्षकका माग मुद्दाका सवालमा पनि यसभन्दा अगाडि कति विषयमा सम्झौता भएको थियो होइन, र इसिडी शिक्षकदेखि लिएर विद्यालय कर्मचारीका सवालहरू पनि उठिराखेको अवस्था थियो र अब बन्ने शिक्षाका नीतिहरूले यी विषयवस्तुलाई समावेश गरेर कस्तो नीति बनाउने योजनामा चाहिँ शिक्षा मन्त्रालय लागिरहेको अवस्था छ?
यो अर्को महत्त्वपूर्ण कुरा तपाईँले ल्याउनु भयो। हामीले पहिलाको सन्दर्भमा पनि भनेका पनि थियौँ र ठुलो एउटा गृह कार्य पनि चल्यो र अहिले पछिल्लो समयमा यो वर्तमान सरकार को गठन पछाडि मान्य मन्त्रीज्यूको प्रतिबद्धता पनि बाहिर आइसकेको छ। हामी अहिले ड्राफ्टको स्वरूपमा रहेको, मस्यौदाको स्वरूपमा रहेको शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयकलाई गहन रूपमा पुनः अध्ययन गरेर हेरेर र अहिले पछिल्ला समयमा सरोकारवालाहरूको, स्टेक होल्डरको, चाहे त्यो शिक्षक समुदायको होस्, चाहे त्योभन्दा बाहिरको अभिभावक या समग्र स्टेक होल्डरको जे जे सरोकारहरू छन् तिनलाई आजको लागि मात्रै होइन, आगामी 20 वर्ष, 30 वर्ष, 50 वर्षसम्मको लागि पनि फेरि त्यस्ता चाहिँ के भनेदेखि सरोकारहरू नरहन् र एउटा शिक्षा प्रणालीलाई, विद्यालय शिक्षा प्रणालीलाई स्मुथली लिएर जान सकौँ भन्नका लागि मार्गदर्शक कानुनी दस्तावेजको रूपमा चाहिँ यो शिक्षा विधेयकलाई तर्जुमा गर्ने र पेश गर्ने तयारीमा शिक्षा मन्त्रालय छौँ र मान्य मन्त्रीज्यूको त्यही नै निर्देशन छ।
जस्तै धेरै शिक्षकहरूको चासो र यो धेरैले खोजिराख्नु भएको यो शिक्षक सरुवा निर्देशिकाको सवालमा मन्त्रालयले के काम गरिराखेको छ, पहिला पनि आवाज उठिराखेको विषय हो भन्ने एउटा कुरा छ। त्यो सँगसँगै अर्को फेरि यो शिक्षकको मर्यादाकरणको सवाल पनि छ। यसलाई चाहिँ मन्त्रालयले कसरी अगाडि बढाउँदैछ या यसमा कुनै कामै भइराखेको छैन, कसरी जाँदै हुनुहुन्छ?
तपाईँले भनेको शिक्षकको मर्यादा क्रम लगायतका शिक्षकका सेवा शर्तसँग जोडिएका विषयहरू लगायतका अरू तमाम शिक्षा प्रणालीसँग जोडिएका विषय, शिक्षा प्रणाली सुधारका लागि जोडिएका विषयहरूको दीर्घकालीन निरूपणका लागि हाम्रो शिक्षा विधेयक नै त्यो एउटा प्रमुख प्लेटफर्म हो जहाँ हामी अब त्यसलाई अघि मैले भनेको जस्तो लागेर तर्जुमा गरिन्छ र पेश गरिन्छ। अब रह्यो कुरा तपाईँले शिक्षक सरुवाका सम्बन्धमा शिक्षा मन्त्रालय हिजैदेखि गम्भीर थियो र शिक्षक सरुवाका बारेमा शिक्षकहरूमा कहीँ मर्का परेको भए चाहिँ त्यसमा छलफल गरौँ भन्ने हिसाबले शिक्षा मन्त्रालयले शिक्षक महासङ्घका, शिक्षक समुदायका विभिन्न सरोकारहरू सुन्ने पनि गरेको छ र त्यसमा चाहिँ शिक्षा मन्त्रालयको नेतृत्व मान्य मन्त्रीज्यू सहित त्यो विषयलाई कुनै न कुनै रूपले सम्बोधन गरेर जाने र एउटा शिक्षक सरुवाको विधिलाई तपाईँको स्मुथ बनाउने, त्यसलाई चाहिँ एउटा शिक्षक फ्रेन्डली र विद्यालय फ्रेन्डली, विद्यालयको पनि आवश्यकता अनुकूल, शिक्षकको पनि आवश्यकता अनुकूल बनाएर लिएर जानका लागि गृह कार्यहरू जारी छन्। बिचमा केही प्राविधिक चाहिँ केही कारणहरूबाट त्यो अलिकति तपाईँको रहिराखेको छ र अब यसलाई एउटा दीर्घकालीन रूपमा शिक्षा नियमावलीको संशोधनबाट या विधेयकबाटै कुनै न कुनै रूपमा यसलाई के भन्दाखेरि निरूपण गर्ने गरेको या सम्बोधन गर्ने गरेको गृह कार्यमा हामी छौँ।
जस्तै सरले विधेयकका विषय उठाइराख्नु भएको छ, विधेयक पुनर्लेखन गरिन्छ अथवा जुन अगाडि हामीले लिएर बनाएर लिएर आएको थियो मन्त्रालयले, त्यही विधेयकलाई संशोधन गरेर लिएर जाने तयारी छ, यो विषयमा चाहिँ के छ?
हामी सबैले खोजेको जस्तो विधेयक तर्जुमा हुन्छ। मैले अहिले यति भनौँ, अब कसो गर्दा त्यो हुन्छ त्यसै गर्नुपर्छ।
जस्तै अर्को सवाल पनि उठिरहेको अवस्था छ, कतिपय मिडियामा पनि आइरहेको अवस्था छ, निजी विद्यालयको हकमा चाहिँ अब निजी विद्यालयलाई खारेज गरेर लिएर जाने हो कि मन्त्रालयले निजी विद्यालयलाई अझै सङ्कुचन बनाउने सोचमा पो मन्त्रालय छ कि भन्ने पनि सवाल उठिरहेको छ। निजी विद्यालयलाई हेर्ने दृष्टिकोण यति बेला मन्त्रालयले कस्तो बनाइराखेको अवस्था छ?
निजी विद्यालयको, संस्थागत विद्यालयको अथवा सामुदायिक विद्यालयको अथवा समग्र विद्यालय शिक्षा प्रणालीको प्रभावकारी सञ्चालनका लागि, जवाबदेही सञ्चालनका लागि र विद्यार्थी के अरे शिक्षाको गुणस्तर प्रत्याभूत गर्नको लागि चाहिँ हामीले जहाँ जहाँ कानुनी प्रबन्धहरू कमजोर छन् तिनलाई बलियो बनाउँदै लिएर जाने र ती संस्थाहरू, ती निकायहरूको खास गरी मूलत चाहिँ सेवामा जवाबदेहिता र गुणस्तरीयता सुनिश्चित गर्नका लागि जे जे कानुनी प्रबन्धहरू, जति बलिया कानुनी प्रबन्धहरू, जति कठोर कानुनी प्रबन्धहरू गर्दै जानुपर्ने हो त्यसतर्फ पनि जाने र मूलत हामी विद्यालयको सञ्चालनमा, सुसञ्चालनमा जवाबदेहिता र विद्यालय शिक्षाको गुणस्तरलाई नै सर्वोपरि राखेर हामी अगाडि जानुपर्ने हुन्छ। त्यसमा जुन जुन चाहिँ के भनेदेखि कार्यविधिगत प्रबन्धहरू व्यवस्थित गरेर जानुपर्ने हो कानुनी प्रबन्धबाट या अरू व्यावहारिक प्रबन्धहरूबाट, त्यो गर्दै जाने गरी नै के भनेदेखि शिक्षा मन्त्रालयको एउटा धारणा अगाडि आइराखेको छ र त्यही हिसाबले सरोकारवालाहरूसँगको संवाद सम्पर्क सहकार्य पनि जारी राखिराखिएकै छ।
विद्यालय शिक्षामा सबैभन्दा न्यून पारिश्रमिक रूपमा काम गरिराखेको भनेर उहाँले आवाज पनि उठाइराख्नु भएको छ विद्यालय कर्मचारी र इसिडी शिक्षकहरूले। उहाँहरूको सवालमा अब मन्त्रालयले त्यो हेरफेर गर्ने अथवा नीतिमा त्यसलाई समावेश गरेर लिएर जाने त्यो योजना छ कि छैन? यो सँगसँगै अर्को जोडिरहेको विषय, जस्तै भर्खर मात्रै सरकारले कर्मचारीलाई 15-15 दिनमा चाहिँ तलबको व्यवस्था गर्ने भनेर गरेको छ, तर शिक्षकहरूको सवालमा चाहिँ केही बोलेको देखिएको छैन। यसमा शिक्षकहरूले पनि 15-15 दिनमा पाउने व्यवस्था हुन्छ कि यो दुईटा विषयलाई चाहिँ अब कसरी लिएर जाने तयारीमा
ठिक छ, यो पनि निकै नै एउटा सान्दर्भिक सवाल हो। पहिलो कुरा, नेपाल सरकारले तलब वितरणको तालिकाका सम्बन्धमा गरेको पछिल्लो खास गरी अर्थ मन्त्रालयको निर्देशनका सम्बन्धमा जे निर्देशन भएको छ अहिले त्यही रूपमा हामीले बुझ्न पर्ने हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, विद्यालय कर्मचारी र बाल विकास सहजकर्ताहरूको चाहिँ न्यूनतम पारिश्रमिकको सम्बन्धमा जहाँसम्म कुरा गर्नुभयो, हामीले पछिल्लो कानुनको संशोधनबाट स्थापित भएको मिनिमम स्यालेरी स्ट्रक्चर जति छ सायद त्यो 19,500 होला। हामीले त्यो न्यूनतम स्यालेरीको संरचना या रेटभन्दा कमी हुने गरी चाहिँ नहुने गरी स्यालेरीको व्यवस्था गर्नुपर्छ, तलब पारिश्रमिकको व्यवस्था गर्नुपर्छ भन्ने र हामीले अहिले आगामी वर्षको लागि प्रस्ताव गरिएको नीति कार्यक्रममा पनि हामीले मन्त्रालयको धारणा त्यही अनुसार अगाडि बढाएका छौँ र त्यसो गर्दाखेरि सरकारलाई केही दायित्व सिर्जना हुन्छ नै, तथापि न्यूनतम पारिश्रमिकको त्यो संरचनालाई हामीले सम्मान गरेर लिएर जानुपर्छ र सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको त्यो दायित्व पनि हो भन्ने हिसाबले भोलि गएर व्यावहारिक रूपमा यसलाई कार्यान्वयन गरेर जाँदाखेरि त्यो न्यूनतम स्यालेरीको संरचनाभन्दा कमी नहुने गरी हामीले चाहिँ पारिश्रमिक प्रबन्ध गर्ने गरी त्यो दिशामा अगाडि बढ्नुपर्छ। त्यो दिशामा हाम्रा प्रस्तावहरू पनि अगाडि बढेका छन् र हामी प्रदेश सरकार, स्थानीय सरकारलाई पनि आग्रह गर्छौँ कि हामी यो विषयलाई संवेदनशीलताका साथ बुझेर यहाँहरूका पनि बजेटका प्रबन्धहरू, बजेटका प्रस्तावहरू, बजेट स्वीकृतिका प्रावधान, कानुनी प्रावधानहरूलाई पनि त्यसतर्फ अगाडि बढाइदिनको लागि यहाँहरूको ध्यान जाओस् भन्नको लागि म आग्रह पनि गर्छु मन्त्रालयको हिसाबले। र हामीले चाहिँ सरकार समक्ष हाम्रो मन्त्रालयको तर्फबाट हाम्रा प्रस्तावहरूमा यथोचित रूपमा ती विषयहरूलाई अगाडि पनि बढाएका छौँ र छलफल पनि त्यही अनुसार अगाडि बढाएका छौँ।
नीति तथा कार्यक्रममा जुन विषयवस्तुहरू राख्नु भएको छ नि, त्यसमा विद्यालय शिक्षाको स्ट्रक्चर कस्तो हुनुपर्छ भन्ने योजना सहित यहाँहरूले तयार गर्नुभएको छ, त्यो अलिकति सरले बताइदिनु।
होइन, हामीले त
मन्त्रालय नीति तथा कार्यक्रम
नीति तथा कार्यक्रम लगायत हामीले अरू पनि हाम्रा प्रयासहरूमा के भइरहेछ भने विद्यालय हाम्रो एउटा सन्दर्भमा विद्यालयहरू खुलियो, त्यो सन्दर्भ भनेको हामीले सम्पूर्ण नागरिकहरूलाई, विद्यालय उमेर समूहका नागरिकहरूलाई शिक्षाको अवसर उपलब्ध गराउनुपर्छ भन्ने सन्दर्भबाट सामुदायिक विद्यालयहरू खुले हिजो। आज समाजमा चाहिँ देशको अर्थतन्त्रको नयाँ नीति, नयाँ सिद्धान्तहरू, नयाँ अभ्यासहरूबाट प्रेरित भएर विभिन्न ढङ्गका शिक्षा प्रदान गर्ने, विद्यालय शिक्षा प्रदान गर्ने प्रावधानहरू पनि विकास भए, जहाँ चाहिँ के भनेदेखि प्राइभेट प्रोभिजनदेखि लिएर या प्राइभेट स्कुलिङ सिस्टमदेखि लिएर अरू प्रावधानहरू पनि आए, जसले गर्दाखेरि अब विद्यालय शिक्षा प्रणालीमा चाहिँ के भनेदेखि त्यो निजी या संस्थागत विद्यालयको उपस्थिति अनि उतापट्टि गएर तपाईँको सरकारवालाहरूको पछिल्ला आकाङ्क्षाहरू, विद्यार्थीहरूको आकाङ्क्षा, अहिले समाज तपाईँको एउटा ग्लोबल भिलेज बनेको छ, संसारका शिक्षाका प्रबन्धहरूसँग तुलनात्मक तहको गुणस्तर हासिल गर्नुपर्ने या गुणस्तर प्रत्याभूत गर्नुपर्ने तपाईँको एउटा अवस्था। अनि सामुदायिक विद्यालयहरू हिजो एउटा सन्दर्भमा खुले, आज चाहिँ के भने ती विद्यालयहरूको सान्दर्भिकता कायमै छ कि ती विद्यालयहरूमा विद्यार्थीहरूको उपस्थिति कस्तो छ भन्ने लगायतका पक्षहरू, यी सबै पक्षहरू एउटा अहिले पछिल्लो समयमा चुनौतीको रूपमा देखिएका छन्। यिनलाई अध्ययन गर्ने, यिनलाई सर्वेक्षण गर्ने, यिनलाई अनुसन्धानका आधारमा एउटा के भनेदेखि प्रमाणका आधारमा हामी आवश्यकता पर्दा विद्यालयहरू थप्न पनि पर्छ, आवश्यकता पर्दा भएका विद्यालय सामुदायिक विद्यालयहरू बन्द गर्नु पनि पर्छ, आवश्यक पर्दा के भन्दाखेरि हामी अरू प्रकारका स्कुलिङ प्रोभिजनहरूलाई पनि ऱ्यासनलाइज पनि गर्नुपर्छ र चाहिँ के भनेदेखि मैले अघि भनेको जस्तो अत्यन्तै चुस्त, अत्यन्तै प्रभावकारी, अत्यन्तै रेस्पोन्सिभ स्कुलिङ सिस्टम स्थापित गर्नको लागि वर्तमान सरकार बडो गम्भीरताका साथ अगाडि बढेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु।
जस्तै त्यो दरबन्दी रूपान्तरण र विद्यालय मर्जको सवाल थियो जुन अहिले गरिसक्नुपर्ने थियो सर, त्यसको प्रक्रिया चाहिँ कहाँ पुग्यो होला?
त्यो पनि हाम्रो यो अहिले मैले भनेको एउटा यो सबै यो एउटा प्याकेज सोलुसनमा जानुपर्ने हुन्छ, जसले गर्दा केही कानुनी चाहिँ के भनेदेखि संशोधन पनि यसले डिमान्ड गर्छ, कतिवटा हाम्रा प्राविधिक गृह कार्यहरू पनि डिमान्ड गर्छ। हामी जे जे पक्षमा अगाडि जानुपर्ने हो त्यही त्यही पक्षहरूलाई लिएर जान्छौँ। जुन कुरा तपाईँले अहिले भनेको दरबन्दीका रूपान्तरण लगायतका कामहरू पनि हामी सँगै नै लिएर जाने गरी त्यसरी गर्दाखेरि हामी अब केही महिना पछाडि हामी एउटा पुनर्संरचित विद्यालय शिक्षा प्रणाली तपाईँले पाउनुहुनेछ नेपालमा।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।